हेलो सर, नमस्कार। कता जान लाग्नुभएको सर? ए रामबाबु, के छ खबर? म त त्यत्तिकै कोचिङ क्लास लिन जाम कि भनेर हिँडिराखेको नि। ए हो र सर, एउटा च्याप्टरमा अलिकति म कन्फ्युज थिएँ, केही सिकाइदिनुहुन्छ कि भनेर। ए हुन्छ, भन न, कुन च्याप्टरमा चाहिँ अलिकति तिमी कन्फ्युज छौ? सर, यो म चाहिँ अफिसरको प्रथम खण्डको 1.6 नम्बरमा सिलेबस छ नि, यो एउटा म्यानेजमेन्ट अडिट अर्थात् व्यवस्थापन परीक्षण भन्ने, म यसमा अलि कन्फ्युज छु, यसको बारेमा केही हजुरसँग छलफल गरौँ कि भनेर। ए हुन्छ नि बाबु, हुन्छ, सोध न। ल भन त, तिमीले चाहिँ ठ्याक्कै यो व्यवस्थापन परीक्षण भन्नाले के बुझेनौ? मैले त सर यो व्यवस्थापन परीक्षणको बारेमा धेरै पढेँ, तर केही पनि यसको बारेमा बुझ्नै सकिरहेको छैन। यसको परिभाषाबाटै सुरु गरिदिनुहुन्छ कि? ए ल सुन, यो व्यवस्थापन परीक्षण भनेको चाहिँ होइन, सुन है त बाबु, सङ्गठनको संरचना, प्रक्रिया, कार्य सम्पादन र स्रोत व्यवस्थापनको व्यवस्थित एवं योजनाबद्ध ढङ्गले परीक्षण गरी सुधारका सुझाव समेत प्रस्तुत गर्ने मूल्याङ्कनात्मक कार्य नै के हो त बाबु? व्यवस्थापन परीक्षण हो। बुझ्यौ? बुझ्न त बुझेँ, तर यसलाई अझै मजाले भनिदिनुहुन्छ कि? ल सुन बाबु, पूर्व निर्धारित नीति, नियम र मापदण्डको आधारमा सार्वजनिक निकाय तथा तिनका कार्यहरूको जाँचबुझ, लेखाजोखा तथा मूल्याङ्कन गर्ने कार्यलाई व्यवस्थापन परीक्षण भनिन्छ। अझै सुन है त, यस्तो परीक्षण कुनै सङ्गठन वा कार्यालयको संरचना, प्रक्रिया र कार्यहरूको नियमितता, कार्यदक्षता, प्रभावकारिता र औचित्यमा केन्द्रित भई गरिन्छ है। अझै थप सुन, जस्तै यो एक प्रकारको एउटा के हो त भन्दाखेरि लेखा परीक्षण हो। व्यवस्थापन परीक्षण भनेको एक प्रकारको लेखा परीक्षण हो, जसमा लेखाको नभई सम्पूर्ण व्यवस्थापकीय कार्यको नै के गरिन्छ त भन्दाखेरि जाँच वा परीक्षण गरिन्छ। अब बुझ्यौ? अँ सर, अब अलिकति केही बुझे जस्तो लाग्यो। ल अब थप सुन, जस्तै व्यवस्थापन परीक्षणलाई अनुगमन, मूल्याङ्कन तथा पृष्ठपोषण मार्फत आन्तरिक नियन्त्रण कायम गर्ने व्यवस्थापकीय औजार पनि मानिन्छ होइन। अनि यस्तो परीक्षण आन्तरिक व्यवस्थापन वा उसले नियुक्त गरेको स्वतन्त्र परीक्षकले गर्छन्। बुझ्यौ नि होइन? आन्तरिक व्यवस्थापनले पनि गर्न सक्छ भने उसले नियुक्त गरेको स्वतन्त्र परीक्षकले पनि गर्न सक्छन् होइन। र यसलाई इङ्ग्लिसमा विकिपिडिया अनुसार तिमीले बाबुले हेर्न चाहन्छौ भने चाहिँ management audit is a systematic examination of decisions and actions of the management to analyze the performance पनि भन्छ। र अर्को तरिकाले तिमीले बुझ्न चाहन्छौ भने व्यवस्थापन परीक्षण निर्देशिका 2079 पनि छ। त्यसको डेफिनेसन सुन्दाखेरि अलि लामो लागे पनि तर त्यहाँबाट तिमी अझ बढी प्रष्ट छर्लङ्गै हुन सक्छौ। ए त्यसो भए व्यवस्थापन परीक्षण निर्देशिका 2079ले पनि यसको डेफिनेसन, यसको परिभाषा दिएको छ है त सर? हो नि, एकदम। व्यवस्थापन परीक्षण निर्देशिका 2079ले के भनेको छ सुन है त। व्यवस्थापन परीक्षण भन्नाले लोकसेवा आयोगको कार्यक्षेत्रभित्रका विषय बाहेक होइन, सार्वजनिक निकायले प्रचलित नीति, कानुन तथा प्रशासकीय नियम र कार्यविधि पालना गरे नगरेको, वार्षिक योजना, बजेट तथा कार्यक्रम बमोजिम कार्य गरे नगरेको, अनि कार्य सम्पादन सम्झौता पालना गरे नगरेको एवं कर्मचारी व्यवस्थापन, कार्यालय व्यवस्थापन, आर्थिक प्रशासन, जिन्सी तथा अभिलेख व्यवस्थापन लगायत सार्वजनिक सेवा प्रवाहसँग सम्बन्धित समग्र विषयको निरीक्षण, सुपरिवेक्षण, अनुगमन, मूल्याङ्कन, जाँचबुझ र परीक्षण गर्ने कार्य सम्झनुपर्छ भनेर उल्लेख गरेको छ। बुझ्यौ त? हो सर, अब अझै बढी क्लियर भएँ। तर मलाई चाहिँ यो व्यवस्थापन परीक्षणका विषयगत क्षेत्रहरू के के हुन् यसको बारेमा पनि अलिकति बुझ्न मन थियो सर। ल सुन, व्यवस्थापन परीक्षणका विषयगत क्षेत्रहरू तिमीलाई म लगभग 10वटा भन्छु, तिमी एकदम सम्झिने तरिकाले सुन है त। हुन्छ सर। जस्तै व्यवस्थापन परीक्षणका विषयगत क्षेत्र तिमीले इक्जाममा लेख्दाखेरि होस् अथवा चाहिँ आफैले सम्झिँदाखेरि पनि सुरुमा तिमीले नीतिगत तथा कानुनी व्यवस्था भनेर सम्झ है त। नम्बर 1 नीतिगत तथा कानुनी व्यवस्था। नम्बर 2 मा तिमीले चाहिँ कर्मचारी प्रशासन तथा व्यवस्थापन भनेर सम्झ होइन। हाम्रो टपिकै व्यवस्थापन परीक्षण भएको हुनाले सुरुमा नीतिगत तथा कानुनी व्यवस्था सम्झ। हेर न है, व्यवस्थापन परीक्षणमा व्यवस्था आयो नि त सुरुमै, सम्झ है। अनि दोस्रोमा कर्मचारी प्रशासन तथा व्यवस्थापन भनेर सम्झ। तेस्रोमा अब कर्मचारीपछि कार्यालय व्यवस्थापन सम्झ।
अनि कार्यालयमा के गरिन्छ त बाबु सोच त, अभिलेख राखिन्छ। त्यही भएर चौथोमा अभिलेख व्यवस्थापन भनेर सम्झ हैन। अनि अभिलेख मात्रै हुन्न नि त, जिन्सी कुराको पनि व्यवस्थापन गरिन्छ होला हैन। त्यही भएर पाँचौँमा जिन्सी व्यवस्थापन भनेर सम्झ। अनि छैटौँमा चाहिँ वार्षिक कार्यक्रमहरू भनेर सम्झ। सातौँमा आर्थिक प्रशासन भनेर सम्झ। आठौँमा अब सेवा प्रवाहको कुरा सम्झ। नौौँमा चाहिँ सूचना प्रवाह तथा सूचना प्रविधि भनेर सम्झ। दसौँमा चाहिँ गुनासो व्यवस्थापन भनेर सम्झ। अब म तिमीलाई 10वटा बाहेक अरू दुईटा पनि यसका विषयगत क्षेत्रहरू भन्न गइरहेको छु। 11औँमा तिमीले क्षमता विकास सम्झ र 12औँमा चाहिँ आचरण र अनुशासन सम्झ। यति 12वटा 10-12वटा तिमीले विषयगत क्षेत्र सम्झिन सक्यौ भने व्यवस्थापन परीक्षणको बारेमा तिमीले धेरै कुरा लेख्न सक्छौ है त। धन्यवाद सर। अब मलाई चाहिँ यो व्यवस्थापन परीक्षण भनेको के हो भन्ने कुरा पनि मैले बुझेँ, विकिपिडियाको डेफिनेसन अनि व्यवस्थापन परीक्षण निर्देशिका 2079 ले भनेको कुराहरू हैन, यसका अरू डेफिनेसनहरू हैन। तपाईँले जुन भन्नुभयो नि सर, यसलाई चाहिँ अनुगमन, मूल्याङ्कन तथा पृष्ठपोषण मार्फत आन्तरिक नियन्त्रण कायम गर्ने व्यवस्थापकीय औजार मानिन्छ भन्ने कुरा मलाई एकदम राम्रो लाग्यो। र यो व्यवस्थापन परीक्षण कुनै सङ्गठनमा कार्यालयको संरचना, प्रक्रिया र कार्यहरूको कतिको नियमितता छ, कार्यदक्षता, प्रभावकारिता, औचित्यमा केन्द्रित भई गरिरहेछ भन्ने कुरा थाहा पाउनको लागि पनि गरिन्छ भन्ने कुरा पनि मैले एकदम मजासँग बुझेँ हैन। र तपाईँले भनेअनुसार यो व्यवस्थापन परीक्षण भनेको चाहिँ एउटा मूल्याङ्कनात्मक कार्य पनि रहेछ है सर? हो नि बाबु, एकदम एकदम ठिक छ, तिमीले भनेको कुराहरू एकदम ठिक छ। व्यवस्थापन परीक्षण भनेको एउटा मूल्याङ्कनात्मक कार्य हो हैन, एउटा चाहिँ यो एउटा औजार पनि हो हैन। कस्तो औजार हो भन्दाखेरि तिमीले भन्यौ अनुगमन, मूल्याङ्कन, पृष्ठपोषण मार्फत आन्तरिक नियन्त्रण कायम गर्ने व्यवस्थापकीय औजार पनि हो, तिमीले भनेको एकदम ठिक छ हैन। र यो चाहिँ आन्तरिक व्यवस्थापन वा उसले नियुक्त गरेको स्वतन्त्र परीक्षकले गर्छ, यो पनि एकदम ठिक छ। र यसको चाहिँ नियमितता, कार्यदक्षता, प्रभावकारिता र औचित्यमा केन्द्रित भई गरिन्छ व्यवस्थापन परीक्षण, यो कुरा पनि तिमीले एकदम राम्रोसँग बुझिरहेछौ। अब यसको विषयगत क्षेत्र पनि बुझ्यौ। अब तिमीलाई ठ्याक्कै के को बारेमा जान्न मन छ यस सम्बन्धी सोध त, म अलिकति कोचिङ पढाउन हतारमा छु। ए सुन्नु न सर, यो व्यवस्थापन परीक्षण को चाहिँ कहाँबाट आयो यो हैन, नेपालमा कसरी सुरु भयो, सुरुमा कस्तो थियो, कुन देशबाट चाहिँ यसको उत्पत्ति भन्ने कि सर हैन, यसको अवधारणा, कन्सेप्ट डेभलपमेन्ट भएको होला, यसको बारेमा पनि अलिकति बुझ्न पाएँ। मैले आफ्नो राइटिङलाई अलिकति ब्रोड गराउने थिएँ कि। ए ल सुन, तिमीले त्यसो भए मलाई ठ्याक्कै व्यवस्थापन परीक्षणको अवधारणात्मक विकास सोधे जस्तो लाग्यो मलाई, होइन त? हो सर। व्यवस्थापन परीक्षणको अवधारणात्मक विकास सुरु गर्नु अघि तिमीले एउटा कुरा के बुझ भन्दाखेरि चाहिँ परम्परादेखि चाहिँ यो व्यवस्थापन परीक्षण नाम नदिए पनि हैन, तालुक निकायबाट व्यवस्थापकीय कार्यहरूको रेखदेख र जाँच गर्ने कार्य चाहिँ गरिँदै आएको थियो हैन। परम्परामा के हुन्थ्यो भन्दाखेरि बाबु, यो तालुक निकायबाट चाहिँ व्यवस्थापकीय कार्यहरूको रेखदेख गर्ने, जाँच गर्ने कार्य चाहिँ हुँदै आएको थियो, तर यसलाई एकदम व्यवस्थापन परीक्षण भनेर नाम चाहिँ दिइएको थिएन। यद्यपि यो एउटा व्यवस्थापन परीक्षणै थियो, नाम मात्र नदिएको थियो। तर एउटा कुरा अब यहाँबाट याद राख, सन् 1932 मा एउटा क्याम्ब्रिज विश्वविद्यालयका लेक्चरर थिए टिजी रोज हो। तिनी टिजी रोजले सर्वप्रथम व्यवस्थापन परीक्षणको अवधारणा अगाडि सारे हैन। कसरी सारे भन्दा पनि बुझ, सन् 1932 मा क्याम्ब्रिज युनिभर्सिटीका लेक्चरर टिजी रोजले the management audit हैन पुस्तक मार्फत 1944 मा थप व्याख्या गरे के उनैले गरे है। पहिलो कुरा यो थाहा पाऊ है, TG Rose the management audit भन्ने कुरा सम्झ भइहाल्यो। अनि यस अवधारणालाई फेरि 1962 मा है, 1962 मा प्रोफेसर विलियम पी लियोनार्डले the management audit and appraisal of management methods and पर्फर्मेन्समा थप व्याख्या गरी स्थापित तुल्याए भन्न सकिन्छ हो। त्यसपछि सुन है, यो सबै कुरा यादै गर्नुपर्छ भन्ने पनि छैन, निश्चित कुराहरू बुझ्दै जाऊ, कन्सेप्ट बुझ्दै जाऊ। जस्तै अनि अमेरिकन इन्स्टिट्युट अफ म्यानेजमेन्टका संस्थापक है ज्याक्सन मार्टिनडेलले हैन, मार्टिनडेलले ईसापूर्व 1962 मा the scientific appraisal management नामक पुस्तक मार्फत व्यवस्थापन परीक्षणको अवधारणालाई अमेरिकामा विस्तारित तुल्याउने काम गरे। र अब तिमीले चाहिँ मेन कुरा के याद गर भन्दाखेरि व्यवस्थापकीय सुधारका लागि सन् 1960 को दशकदेखि अमेरिकाका निजी क्षेत्रमा व्यवस्थापन परीक्षणको व्याख्या व्यापक चाहिँ प्रयोग हुन थाल्यो। यो चाहिँ थाहा पाऊ है।
अनि त्यसपछि त यसलाई अमेरिकामा, बेलायतमा लगायत मुलुकहरूले सार्वजनिक क्षेत्रको व्यवस्थापनमा प्रयोग गर्न थाले। र अबको मेन इम्पोर्टेन्ट कुरा, र 1980को दशकदेखि होइन, 1980को दशकदेखि नयाँ सार्वजनिक व्यवस्थापनको अवधारणा है, एनपिएम भन्नुहुन्छ नि तपाईँहरूले होइन, न्यू पब्लिक म्यानेजमेन्ट हो, नयाँ सार्वजनिक व्यवस्थापनको अवधारणासँगै यसको व्यापक प्रयोग सुरु हुन थाल्यो। अब यो कुरा अबको डेटहरू चाहिँ याद गर है बाबु। अनि विक्रमसम्म 2055 अगाडि नेपालमा सामान्य प्रशासन मन्त्रालय र लोकसेवा आयोगले व्यवस्थापन परीक्षण केही विषयको मात्र परीक्षण गर्ने गर्थ्यो कि बाबु। 2055 साल अगाडि चाहिँ नेपालले सामान्य प्रशासन मन्त्रालय र लोकसेवा आयोगले व्यवस्थापन परीक्षणका केही विषयको मात्र परीक्षण गर्दथ्यो होइन। व्यवस्थापन परीक्षण नभनिए तापनि विभिन्न संसदीय समिति, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, राष्ट्रिय सतर्कता केन्द्र जस्ता निकायले यस्तो कार्य गर्दै आएका छन्। अनि सर्वप्रथम चाहिँ विक्रमसम्म 2055 सालमा निजामती सेवा ऐन 2049को पहिलो संशोधनबाट यस अवधारणालाई कानुन त आत्मसात गरियो। यो पोइन्ट याद गर है, यो पोइन्ट याद गर। अनि व्यवस्थापन परीक्षण निर्देशिका 2079 तर्जुमा भई लागू गरियो नेपालमा पनि होइन, यो पोइन्ट पनि याद गर। अनि के भयो भन्दाखेरि व्यवस्थापन परीक्षणमा चाहिँ सुधारका लागि होइन, नेपालमा व्यवस्थापन परीक्षणलाई प्रभावकारी बनाउने उपाय सम्बन्धी अध्ययन गरी विक्रमसम्म 2071मा सोको प्रतिवेदन प्राप्त गरिएको छ। ल हेर है, भने हाल सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय सुनेछौ नि, हो त्यो मन्त्रालयले विभिन्न निकायको र मन्त्रालयहरूले मातहतका निकायको व्यवस्थापन परीक्षण गर्ने गरेका छन्। बुझ्यौ? ल भन त तिमीले के बुझ्यौ? ए सर, मैले आफूले बुझेको कुराहरू चाहिँ भन्छु है त। ल भन। यो परम्परादेखि चाहिँ व्यवस्थापन परीक्षण नाम नदिए पनि तालुक निकायबाट जुन कार्यहरू रेखदेख गर्ने, जाँच गर्ने कार्यहरू चाहिँ भइरहेको थियो व्यवस्थापकीय होइन। अनि the management audit नामक पुस्तकमा चाहिँ टिजी रोजले सुरुमा यसको कुरा गरे होइन सर, यसको व्याख्या गरे। त्यसपछि 1965मा विलियम पी लियोनार्डले थप यसलाई व्याख्या गरे। अनि त्यसपछि ज्याक्सन मार्टिनडेनले चाहिँ फेरि the scientific appraisal म्यानेजमेन्टमा चाहिँ यसको अवधारणामा चाहिँ अमेरिकामा बिस्तारै तुल्याउने काम गरे। अनि 1960को दशकदेखि चाहिँ अमेरिकामा निजी क्षेत्रमा यसको प्रयोग हुन लाग्यो, प्राइभेट सेक्टरमा चाहिँ 1960देखि सर प्रयोग हुन लाग्यो मैले बुझेअनुसार। त्यसपछि यसलाई बिस्तारै अमेरिका, बेलायत जस्ता मुलुकहरूमा पनि सार्वजनिक क्षेत्रमा, सुरुमा निजी क्षेत्रबाट सुरु भएको यो कुरा चाहिँ अनि सार्वजनिक क्षेत्रको व्यवस्थापनमा पनि प्रयोग गर्न थालियो। अनि त्यसपछि त 1980मा एनपिएम न्यू पब्लिक म्यानेजमेन्ट अर्थात् नयाँ सार्वजनिक व्यवस्थापनको अवधारणासँगै यसको प्रयोग व्यापक हुन लाग्यो। अनि 2055 सालमा चाहिँ नेपालमा सामान्य प्रशासन मन्त्रालय र लोकसेवा आयोगले यसको प्रयोग गर्न थाल्यो। अनि संसदीय समिति, अख्तियार दुरुपयोग अनुसन्धान, राष्ट्रिय सतर्कता केन्द्र जस्ता निकायले पनि यस्तो कार्य गर्दै आएका थिए, यद्यपि यसलाई व्यवस्थापन परीक्षण चाहिँ भनिएन। अनि त्यसपछि चाहिँ सर्वप्रथम 2055 सालमा, विक्रमसम्म 2055 सालमा निजामती सेवा ऐन 2049को पहिलो संशोधनबाट यसको अवधारणा चाहिँ कानुन त आत्मसात गरियो। अनि व्यवस्थापन परीक्षण निर्देशिका 2079 तर्जुमा भएर लागू भयो। त्यसपछि नेपालमा व्यवस्थापन परीक्षणलाई प्रभावकारी बनाउने उपाय सम्बन्धी अध्ययन गरी विक्रमसम्म 2071मा चाहिँ यसको प्रतिवेदन प्राप्त भयो। तर र अहिले हाल चाहिँ यसको अवधारणात्मक कुरा गर्दाखेरि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले विभिन्न निकायको र मन्त्रालयहरूले चाहिँ मातहतको निकायको व्यवस्थापन परीक्षण गर्छन्। हो सर, एकदमै हो, तिमीले भनेको कुरा एकदमै 100% ठिक छ। अब म तिमीलाई चाहिँ एउटा कुरा सोध्न गइरहेको छु है त। अब हामीले व्यवस्थापन परीक्षण भनेको के हो भन्ने कुरा सामान्य परिभाषादेखि होइन, व्यवस्थापन परीक्षण निर्देशिका 2079 को अनुसार पनि हामीले डेफिनेसन पढ्यौँ, यसका विषयगत क्षेत्रहरू पढ्यौँ र यसको अवधारणागत विकास पनि हामीले केही हदसम्म पढ्यौँ। अब तिमीलाई म चाहिँ यो व्यवस्थापन परीक्षणको उद्देश्यहरू के के होला, यसको व्यवस्थापन परीक्षण किन गरिनुपर्छ, यो गरिनुको कारण के होला होइन, यसको औचित्य के होला भन्ने कुरा मैले तिमीलाई प्रश्न गरेँ भने तिमीले के के भन्न सक्छौ मलाई सुनाउ त खै। व्यवस्थापन परीक्षणको उद्देश्य ल भन त खै। हुन्छ सर, म भन्न प्रयास गर्छु है त। ल सुरु गर। मलाई लाग्छ सर, यो सार्वजनिक क्रियाकलापमा दक्षता, प्रभावकारिता र जवाबदेहितालाई सुदृढ तुल्याउने एउटा यसको उद्देश्य हुनसक्छ। अर्को उद्देश्य भनेको यसको विभिन्न सरकारी निकायहरूको प्रशासकीय व्यवस्थापन सम्बन्धी कार्यमा एकरूपता कायम गर्न सहयोग पुर्याउने हुनसक्छ। त्यस्तै गरेर सङ्गठनका सबल र दुर्बल पक्षहरूको पहिचान गरी सबल पक्षको चाहिँ प्रवर्धन र दुर्बल पक्षको चाहिँ अन्त्य गर्न आवश्यक उपायहरू सिफारिस गर्ने एउटा यसको उद्देश्य हुन सक्छ। र अपेक्षित उपलब्धि वा निर्धारित मानक र वास्तविक कार्य सम्पादन बीचको खाडल पत्ता लगाई नियन्त्रण गर्ने पनि यसको उद्देश्य हुन सक्छ कि सर? हो, एकदम। यो त एकदम राम्रो उद्देश्य भन्यौ तिमीले। तिमीले भनेका तीन चारवटा उद्देश्यहरू एकदम पर्फेक्ट छन् र म तिम्रो यी उद्देश्यहरूमा अरू उद्देश्यहरू पनि थप्छु है त। हुन्छ सर, भन्नुहोस् न है। अर्को तिमीले यसले अलिकति ब्रोड भ्यूबाट हेर्छौ भने भ्रष्टाचार, अनियमितता, गैर जिम्मेवारीपन र ढिलासुस्ती जस्ता समस्या हटाई कार्य सम्पादनमा प्रभावकारिता हासिल गर्ने एउटा यसको विशिष्ट उद्देश्य हुनसक्छ बाबु। अर्को भनेको सङ्गठनमा अनुशासन, सदाचारिता र प्रतिबद्धतालाई सुदृढ तुल्याउने पनि यसको उद्देश्य हो। र तिमीले अर्को छुटाउनै नहुने कुरा भनेको निर्देशन, नियन्त्रण, समन्वय जस्ता व्यवस्थापकीय कार्यलाई प्रभावकारी गराउने यसको अर्को उद्देश्य हो भने जुन यो कमी कमजोरी तथा तिनका कारणहरू विश्लेषण गर्दै सुधारका उपायहरू सिफारिस गर्ने पनि व्यवस्थापन परीक्षणको एउटा उद्देश्य हो। त्यस्तै गरेर मानव लगायत स्रोत साधनको सदुपयोगमा थप दक्षता र प्रभावकारिता हासिल गर्ने अनि सङ्गठनको नीति, त्यसको संरचना, सङ्गठनिक प्रक्रिया जस्ता पक्षमा दीर्घकालीन सुधारका लागि पृष्ठपोषण अर्थात् फिडब्याक प्राप्त गर्ने पनि यसको एउटा चाहिँ महत्त्वपूर्ण उद्देश्यको रूपमा लिन सकिन्छ भने नियम कानुनको इमान्दार परिपालना हुने सुनिश्चितता अभिवृद्धि गर्ने पनि एउटा यसको उद्देश्य हुन सक्छ। ए सर, यो व्यवस्थापन परीक्षणको उद्देश्य त धेरै हुँदो रहेछन् है। सर, यसमा यो सेवा प्रवाह, विकास व्यवस्थापन र शासकीय कार्यलाई जनमैत्री तुल्याई नागरिक सन्तुष्टि हासिल गर्ने पनि यसको उद्देश्य हुन सक्छ? हो, एकदम। यो पनि एउटा यसको विशिष्ट उद्देश्य मान्न सकिन्छ। अब यति कुरा गरिहाल्यौँ होइन। यो च्याप्टरलाई तिमीलाई अझै राम्रोसँग बुझाउनको लागि तिमीले नसोधे पनि एउटा कुरा सोध्न पर्ने थियो, तिमीले नसोधे पनि म तिमीलाई एउटा कुरा चाहिँ भन्छु है त। यो जुन नेपालमा व्यवस्थापन परीक्षण सम्बन्धी व्यवस्थाको बारेमा तिमीलाई केही अवगत छ भन त? ठ्याक्कै सर, यसको बारेमा त मलाई त्यति थाहा भएन। नेपालमा व्यवस्थापन परीक्षण सम्बन्धी व्यवस्था मैले बुझेअनुसार निजामती सेवा ऐनमा र निजामती सेवा नियमावलीमा यसको केही व्यवस्था छ कि जस्तो लाग्यो। हो, एकदम ठिक भन्यौ तिमीले। निजामती सेवा ऐन 2049 को दफा 72 को कमा पनि यसको व्यवस्था गरिएको छ भने निजामती सेवा नियमावली 2050 को नियम 3 को कमा पनि यसको व्यवस्था गरिएको छ। दुईटा व्यवस्था त तिमीले यहाँ आफै अलिअलि अनुमान लगायौ। अनि अर्को भनेको मेन छुट्यायो नि तिमीले त, जस्तै यो व्यवस्थापन परीक्षण निर्देशिका 2079 अघिबाट हामीले जुन कुरा गऱ्यौँ, जसबाट हामीले डेफिनेसन झिक्यौँ, त्यही व्यवस्थापन परीक्षण निर्देशिका 2079 मा यस सम्बन्धी त एकदम विस्तृत व्यवस्था रहेको छ। र हामी चाहिँ व्यवस्थापन परीक्षण निर्देशिका 2079 मा यसको व्यवस्थाहरू के के छन् भनेर म तिमीलाई सरर भन्छु, कति सम्झिन्छौ सम्झिने प्रयास चाहिँ गर है। हुन्छ सर, भन्नुहोस् न है त। ल सुन, सार्वजनिक निकायको समग्र व्यवस्थापकीय पक्षलाई प्रभावकारी बनाउने उद्देश्य छ। हेर है, हामीले के पढ्दैछौँ अहिले भन्दाखेरि नेपालमा व्यवस्थापन परीक्षण सम्बन्धी व्यवस्था होइन धेरै ठाउँमा छ। एउटा निजामती सेवा ऐनमा छ, निजामती सेवा नियमावलीमा छ र व्यवस्थापन परीक्षण निर्देशिकामा पनि छ। र अहिले चाहिँ हामीले व्यवस्थापन परीक्षण निर्देशिका अन्तर्गत भएका व्यवस्थापन परीक्षण सम्बन्धी व्यवस्था पढ्न गइरहेका छौँ। ल सुन है, व्यवस्थापन परीक्षण गरिने विभिन्न विषयहरूको निर्धारण गरेको छ होइन। व्यवस्थापन परीक्षणका सूचक अनुसूची 1 र मूल्याङ्कनका आधारहरू निर्धारण गरेको छ। व्यवस्था सुन है त, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सङ्घीय निकाय तथा स्वमातहतका निकायको व्यवस्थापन परीक्षण गर्ने भनेको छ। सङ्घीय निकायले चाहिँ अनि आफू मातहतका निकायको व्यवस्थापन परीक्षण गराउन सक्ने भनेको छ। अनि फेरि सुन है, सङ्घीय निकाय तथा स्वमातहतका निकायले अनुसूची 1 बमोजिमका सूचकहरूको आधारमा आआफ्नो निकायको स्वमूल्याङ्कन गर्नुपर्ने पनि भनेको छ। भने मन्त्रालय तथा सङ्घीय निकायले व्यवस्थापन परीक्षण सम्बन्धी वार्षिक कार्यक्रम तयार गरी लागू गर्नुपर्ने पनि भनेको छ। अझै सुन, धेरै छ नि यो त है।
व्यवस्थापन परीक्षणमा जानु पूर्व परीक्षकले व्यवस्थापन परीक्षण योजना बनाउनुपर्छ। हेर है, यो व्यवस्थापन परीक्षण निर्देशिका 2079 मै छ। यस्तै गरेर स्थलगत अवलोकन, छलफल, अन्तर्वार्ता, प्रश्नावली, सन्दर्भ सामग्री, अध्ययन लगायतका विधिबाट व्यवस्थापन परीक्षण गर्नुपर्ने व्यवस्था पनि यसले उल्लेख गरेको छ। भने व्यवस्थापन परीक्षण गर्ने क्रममा व्यवस्थापन परीक्षकको जिम्मेवारी, दायित्व र कर्तव्य पनि यसले निर्धारण गरेको छ। ल हेर त कति मजाको व्यवस्था छ यसमा। भने व्यवस्थापन परीक्षणको वार्षिक प्रतिवेदन सङ्घीय निकायले भदौ मसान्तभित्र है मोफागामा र मोफागाले एकीकृत वार्षिक प्रतिवेदन कार्तिक मसान्तभित्र नेपाल सरकार समक्ष पेश गर्नुपर्ने भनेर पनि यसमा उल्लेख गरिएको छ। त्यस्तै गरेर व्यवस्थापन परीक्षणलाई व्यवस्थित एवं प्रभावकारी बनाउन सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिवको अध्यक्षतामा व्यवस्थापन परीक्षण निर्देशन तथा कार्यान्वयन समितिको व्यवस्था गरिएको छ। हेर है बाबु, त्यस्तै गरी प्रदेश र स्थानीय तहले यस निर्देशिका बमोजिम व्यवस्थापन परीक्षण गर्न आफ्नो निर्देशिका निर्माण पनि गर्न सक्छ। प्रदेश र स्थानीय तहले आफ्नो निर्देशिका निर्माण पनि गर्न सक्छ। त्यस्तै गरी व्यवस्थापन परीक्षण प्रतिवेदनले औँल्याएका विषयहरूको कार्यान्वयन गर्नु सम्बन्धित विभागीय तथा कार्यालय प्रमुखको कर्तव्य हुने भनेर भनिएको छ। र यसरी औँल्याइएका कैफियत वा अनियमितता फर्स्यौट नगर्ने विभागीय प्रमुख वा कार्यालय प्रमुखलाई विभागीय कारबाही हुने व्यवस्था छ। र व्यवस्थापन परीक्षण प्रतिवेदनले औँल्याएको विषयको कार्यान्वयनको सम्बन्धमा मन्त्रालय तथा सङ्घीय निकायले नियमित अनुगमन गर्नुपर्ने भनेर पनि भनिएको छ। बुझ्यौ अब? हो सर, मैले एकदम राम्रोसँग बुझेँ। यो नेपालमा व्यवस्थापन परीक्षण सम्बन्धी व्यवस्थामा निजामती सेवा ऐन, निजामती सेवा नियमावली र व्यवस्थापन परीक्षण निर्देशिकाले चाहिँ व्यवस्था गरेको रहेछ। त्यसमा पनि अहिले जुन तपाईँले व्यवस्थापन परीक्षण निर्देशिकाको बारेमा भन्नुभयो, त्यसबाट मलाई यो व्यवस्थापन परीक्षणकै बारेमा पनि धेरै कुराहरू क्लियर भयो। र सर, म एउटा कुरा हजुरलाई भन्छु है, यो जुन निजामती सेवा ऐन 2049 को दफा 72 को कमा रहेको व्यवस्था म हजुरलाई सुनाउँछु है त। हुन्छ बाबु, सुनाउ न। ल सर, सुन्नुहोस् है त। लोकसेवा आयोगको कार्यक्षेत्रभित्रका विषयहरू बाहेक सामान्य प्रशासन मन्त्रालयले नेपाल सरकारका विभिन्न निकायहरूमा कार्यरत निजामती कर्मचारीले प्रचलित कानुन तथा अन्य प्रशासकीय नियम र कार्यविधिहरू पालन गरे नगरेको सम्बन्धमा सुपरिवेक्षण, अनुगमन र मूल्याङ्कन गरी निर्देशन दिन र त्यसरी सुपरिवेक्षण गर्दा कुनै निजामती कर्मचारी उप विभागीय कारबाही गर्नुपर्ने देखिएमा सो समेत सिफारिस गर्न सकिनेछ र सोको वार्षिक प्रतिवेदन नेपाल सरकार समक्ष पेश गर्नेछ। हो, तिमीले त यो ठ्याक्कै दफा 72 को क को जस्ताको तस्तै भन्यौ, एकदम ठिक छ। अब म तिमीलाई निजामती सेवा नियमावली 2050 नियम 3 को कमा भएको व्यवस्था पनि सुनाउँछु है त। हुन्छ सर, म एकदम आतुर छु, सुनाउनुहोस् न। ल सुन, सामान्य प्रशासन मन्त्रालयले नियमित वा आकस्मिक रूपमा नेपाल सरकारका सबै निकायहरूमा आलोपालो गरी व्यवस्थापन परीक्षण गर्न सक्छ है। र सामान्य प्रशासन मन्त्रालयले आफ्ना माताहतका विभाग र निकायहरूलाई समेत व्यवस्थापन परीक्षण गर्न लगाई प्रतिवेदन पेश गर्न लगाउन सक्ने अर्को भयो व्यवस्था है। त्यस्तै गरी व्यवस्थापन परीक्षण गर्दा नेपाल सरकारका सम्बन्धित निकायहरूले सम्बन्धित अभिलेख वा कागजात देखाउनु पर्ने हैन। र व्यवस्थापन परीक्षणको वार्षिक प्रतिवेदन सामान्य प्रशासन मन्त्रालयले सार्वजनिक गरी व्यवस्थापन परीक्षण गरिएको निकायमा पठाउनेछ र त्यस्तो प्रतिवेदनमा उल्लेख भएको कैफियत, सुझाव वा अनियमितता फर्स्यौट गर्ने दायित्व सम्बन्धित विभागीय प्रमुख वा कार्यालय प्रमुखको हुने भनेर पनि भनिएको छ। र अब अर्को अन्तिम व्यवस्था सुन, यसैको अन्तर्गतको नियम 3 को क को प्रतिवेदनमा उल्लेखित कैफियत, सुझाव वा अनियमितता फर्स्यौट नगर्ने विभागीय प्रमुख वा कार्यालय प्रमुखलाई अख्तियारवालाले विभागीय कारबाही गर्ने व्यवस्था पनि रहेको छ। ए हो र सर, त्यस्तो कारबाही पनि गर्न मिल्छ? हो नि, मिल्छ नि। यो निजामती सेवा नियमावली 2050 को नियम 3 को कमा तिमीले हेऱ्यौ भने तिमीले यो भेटाउन सक्छौ है त। हुन्छ सर, म निजामती सेवा नियमावली र निजामती सेवा ऐन दुवै पढ्नेछु। हुन्छ, ल सुन, अब हामीले नेपालमा व्यवस्थापन परीक्षण सम्बन्धी विभिन्न व्यवस्थाहरू पढ्यौँ होइन। अब अन्य व्यवस्था पनि छन्, तिमीलाई यसको बारेमा थाहा छ कि छैन म तिमीलाई भन्छु है। अन्य व्यवस्थामा धेरै छैन, थोरै छ। सुन, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र लोकसेवा आयोगले यस कार्यको अर्थात् व्यवस्थापन परीक्षण कार्यको नेतृत्व र संयोजन गरिरहेका छन् कि अहिले पनि। एउटा व्यवस्था चाहिँ तिमीले यो उल्लेख गर्न सक्छौ भने अर्को भनेको लोकसेवा आयोग ऐन 2066 66 र लोकसेवा आयोग नियमावली 2067 ले लोकसेवा आयोगको कार्यक्षेत्रभित्र पर्ने विषयको सम्बन्धमा कानुनी व्यवस्था पनि गरेको देखिन्छ बाबु। यो कुरा पनि तिमीले मिसाउँदा एकदम उचित हुन्छ। धन्यवाद सर। म एकदम यो नेपालमा व्यवस्थापन परीक्षण सम्बन्धी व्यवस्था पनि रहेको छ भन्ने कुरा त थाहै पाएको थिएन। तपाईँले भनेर मैले धेरै कुरा यो चाहिँ सिक्ने मौका पाएँ जस्तो लाग्यो सर। अनि मलाई चाहिँ खास यो व्यवस्थापन परीक्षणको बारेमा अवधारणात्मक विकासको पनि क्लियर भयो। यस सम्बन्धी व्यवस्थाहरूले थप मलाई ज्ञानमा चाहिँ झन् सुदृढीकरण भएको जस्तो फिल भयो। यसको विषयगत क्षेत्रहरूदेखि लिएर यसको परिभाषाहरू पनि मलाई धेरै कुरा क्लियर नै भयो सर। तर मलाई अलिकति यसमा एउटा कुरा के कन्फ्युज छ भन्दाखेरि यो व्यवस्थापन परीक्षण भनेको बुझे पनि यसको केही चरणगत प्रक्रिया, यसको स्टेप बाई स्टेप केही प्रक्रिया छ र सर? एकदम राम्रो प्रश्न। यो व्यवस्थापन परीक्षणको चरणगत प्रक्रिया तिमीले अब बुझ्यौ भने तिमीले यस च्याप्टरमा अब बुझ्नुपर्ने कुरा केही पनि रहन्न। यो स्टेप बुझ्ने बित्तिकै तिमीले त्यसपछि यस सम्बन्धी समस्या र सुझावहरू पढ्यौ भने सबै कुराहरू तिमी कम्प्लिट हुन्छौ। यसको बारेमा जस्तो प्रश्नको पनि हल गर्न सक्छौ। एउटा कन्सेप्ट तिमीमा चाहिँ स्ट्रङ बिल्ड हुन्छ। तर तिमीले सोधेको प्रश्नको उत्तर म पहिला दिन्छु। व्यवस्थापन परीक्षणको चरणगत प्रक्रिया एकदमै सजिलो छ, एकदमै सजिलो छ। तिमी सुन है त, तिमीलाई सुनेरै याद हुन्छ यो है। हुन्छ सर, भन्नुहोस् न। ल सुन, यसको चरणगत प्रक्रिया सुरु गर्दाखेरि हामी चाहिँ कहाँबाट सुरु गरौँ भन्दाखेरि प्रत्यक्ष अवलोकन, अन्तर्वार्ता वा सूचना फारमको माध्यमबाट तथ्याङ्क सङ्कलन गरिन्छ सुरुमा है, पहिलो स्टेप। दोस्रो स्टेपमा सेवाग्राही र लाभग्राहीसँग भेटघाट एवं अन्तर्क्रिया गरी गुनासो वा राय सङ्कलन गरिन्छ। बुझ्यौ? सुरुमा डाटा सङ्कलन गरियो, त्यसपछि गुनासो अथवा चाहिँ राय सुझाव परामर्श के छ भनेर प्रत्यक्ष रूपमा भेटघाट गरेर अन्तर्क्रिया गरेर है चाहिँ गरियो होइन। त्यसपछि सम्बन्धित कागजात तथा प्रमाणहरूको सङ्कलन गरी अध्ययन विश्लेषण गरिन्छ। अब कागजातहरू फेरि कलेक्ट गरिन्छ। सुरुमा डाटा कलेक्ट गरियो, त्यसपछि गुनासो वा राय कलेक्ट गरियो, त्यसपछि अब चाहिँ पेपरहरू प्रमाणहरू सङ्कलन गरी अध्ययन गर्ने विश्लेषण गर्ने गरिन्छ है। त्यसपछि सङ्कलित सूचनाको अध्ययन विश्लेषण गरी नीतिगत व्यवस्था र अपेक्षित उपलब्धिसँग तुलना गरिन्छ कि व्यवस्थापन परीक्षण कसरी गर्ने भनिएको थियो त्यो ठ्याक्कै त्यसरी भयो कि भएन, नीति अनुसार भयो कि भएन, उपलब्धि यति हासिल गर्ने कुरा उपलब्धि ठ्याक्कै मिल्यो कि मिलेन भनेर तुलना लेखाजोखा एकदम तराजुमै राखेर चाहिँ तुलना गरिन्छ है। यहाँसम्म बुझ्यौ नि? यस सर, मैले बुझिरहेको छु भन्दै गर्नुहोस् है। ल, त्यसपछि चाहिँ कार्यालय प्रमुख र अन्य जिम्मेवार कर्मचारीहरूसँग छलफल तथा अन्तर्क्रिया गरी उनीहरूको स्पष्टीकरण प्राप्त गरिन्छ होइन। अब कार्यालय प्रमुखहरू अथवा अरू जिम्मेवारी कर्मचारीहरूसँग सेवामा रहेका पदाधिकारीहरूसँग चाहिँ सोधिन्छ होइन, अन्तर्क्रिया गरिन्छ कि स्पष्टीकरण मागिन्छ। त्यसपछि समग्र अध्ययन र विश्लेषणका आधारमा देखिएका निष्कर्षका साथै चाल्नुपर्ने कदम समेत उल्लेख गरी व्यवस्थापन परीक्षणको अब चाहिँ प्रतिवेदन तयार गरिन्छ कि बाबु। प्रतिवेदन चाहिँ यहाँ गएर तयार हुन्छ है। यो छैटौँ स्टेपमा प्रतिवेदन तयार गरिन्छ भनेर बुझ। त्यसपछि सो प्रतिवेदन तोकिएको निकायमा पेश गरिन्छ। हेर, तयार गरेपछि पेश गर्नु पर्यो प्रतिवेदन, यसरी बुझ। र प्रतिवेदन सार्वजनिकीकरण गर्नुका साथै देखिएका कैफियत, सुझाव वा अनियमितता उप कारवाहीका लागि सम्बन्धित निकायलाई निर्देशन दिइन्छ। यो बुझ्यौ कि नै यहाँसम्म? हेर है, प्रतिवेदन त अब पेश गरियो होइन, पेश गरिसकेपछि सार्वजनिक गरिन्छ। अब सार्वजनिक गरेपछि त अब त्यहाँ के अनियमितता देखिन सकिन्छ, नीति अनुसार काम नभएको देख्न सकिन्छ, हुन पनि सक्यो नि त। यस्तो व्यवस्थापन परीक्षणले चाहिँ नियमितता, औचित्यता, कार्यदक्षताको परीक्षण गर्ने क्रममा नियम अनुसार नीति अनुसार चाहिँ अपेक्षित उपलब्धि प्राप्त नभएको हुनसक्छ र त्यस्तो भएको छ भने कुन निकायबाट चाहिँ त्यस्तो भयो त होइन, त्यो निकायलाई चाहिँ निर्देशन दिइन्छ कारबाहीको लागि होइन। त्यसपछि कैफियत, सुझाव वा अनियमितता उप कारबाही नगर्ने अधिकारी उप कारबाहीका लागि अख्तियारवालालाई सिफारिस गरिन्छ। र यो चाहिँ एउटा व्यवस्थापन परीक्षणको चरणगत प्रक्रिया हो र यो प्रक्रिया एकदम यो सार्वजनिक प्रशासनमा, सार्वजनिक व्यवस्थापन भनौँ अहिले त होइन, यसमा चाहिँ एकदम महत्त्वपूर्ण यसले भूमिका खेल्छ। अब तिमीलाई चाहिँ कतिको क्लियर भयो कुन्नी? सर मलाई त एकदम क्लियर भयो। मैले चाहिँ सर्टकटमा भन्नुपर्दा सुरुमा डाटा कलेक्ट गरिन्छ, त्यसपछि गुनासो वा राय कलेक्ट पनि गरिन्छ डाइरेक्ट प्रत्यक्ष मान्छेसँग भेटेर, त्यसपछि विभिन्न प्रमाण कागजातहरू खोजेर अध्ययन विश्लेषण गरिन्छ, त्यसपछि चाहिँ नीतिगत व्यवस्था र उपलब्धि अपेक्षित उपलब्धिसँग चाहिँ तुलनात्मक लेखाजोखा गरिन्छ, कम्पेयर गरिन्छ, त्यसपछि यो प्रमुख कार्यालय प्रमुखहरू अथवा कर्मचारीहरूसँग चाहिँ तिनीहरू स्पष्टीकरण मागिन्छ र सो अनुसार फेरि प्रतिवेदन तयार गरिन्छ, प्रतिवेदन चाहिँ तोकिएको निकायमा पेश गरिन्छ, त्यसपछि सार्वजनिकरण गरिएर अनियमितता उप कारबाहीका लागि सम्बन्धित निकायलाई चाहिँ निर्देशन पनि दिइन्छ र अन्तिममा अख्तियारवालाई सिफारिस गरिन्छ, होइन त सर? एकदमै पर्फेक्ट, एकदमै पर्फेक्ट। तिमीले सर्टकटमा यसको सार यति मजाले भन्यौ कि तिमीले धेरै कुरा बुझ्यौ, मैले बुझाएको तिमीले बुझ्यौ भन्ने कुरामा म अब चाहिँ निर्धक्क भएँ। अब म तिमीलाई निर्धक्क भएर एउटा अर्को कन्सेप्ट पनि तिमीमा हाल्न चाहन्छु, त्यसपछि हामी फेरि अन्तिममा यसका समस्याहरू, सुझाव, चुनौतीका कुराहरू गर्छौँ। तर तिमी एउटा कुरामा अझै पनि कन्फ्युज हुन सक्छौ, तिमीलाई थाहा छैन, पढ्दै जाँदाखेरि थाहा हुन्छ। जस्तै तिमीले यसैको सिलेबसमा छ लेखा परीक्षण पनि छ होइन, थाहा छ तिमीलाई, र आज हामी व्यवस्थापन परीक्षण पढ्दैछौँ, तर भोलि तिमी पढ्ने क्रममा लेखा परीक्षण भन्ने च्याप्टरमा पनि पुग्छौ। त्यसैले तिमीलाई मैले अहिले नै एउटा जिस्टमा एउटा कन्सेप्ट के दिन चाहन्छु भन्दाखेरि चाहिँ लेखा परीक्षण र व्यवस्थापन परीक्षणमा के फरक छ, के दुवै एउटै हो त, कुन कारणले फरक छ भन्ने कुरा पनि म तिमीलाई बुझाउन खोजिरहेको छु। के तिमी यो बुझ्न तयार छौ रामबाबु? हो, म एकदम मैले त यसरी सोचेकै थिइनँ सर, यो व्यवस्थापन परीक्षण र लेखा परीक्षण, व्यवस्थापन परीक्षण पढ्ने क्रममै मलाई लेखा परीक्षणको कुरा दिमागमा याद आउनुपर्ने हो, तर म सिलेबसमा उता नपुगिसकेको कारणले गर्दाखेरि अझै थाहा भएन। ल सुन, त्यसो भए है, यो व्यवस्थापन परीक्षण र लेखा परीक्षणको भिन्नता यसको बारेमा पढ्दाखेरि चाहिँ जस्तै व्यवस्थापन परीक्षण भनेको सम्पूर्ण व्यवस्थापकीय कार्यको जाँच हो कि बाबु, सम्पूर्ण व्यवस्थापकीय कार्यको जाँच हो है। तर लेखा परीक्षण भनेको लेखाको मात्र जाँच गर्ने कार्य हो है, यसले लेखाको मात्र जाँच हेर्छ। तर व्यवस्थापकीय कार्यले सम्पूर्ण होल, यो एउटा होलिस्टिक अप्रोच हो बाबु है, लेखाको मात्र जाँच हेर्दैन यसले, लेखाको त हेर्छ हेर्छ तर अरूको पनि हेर्छ भने। सुन, अब यो व्यवस्थापन परीक्षण भनेको आर्थिक र गैर आर्थिक, पैसा भएको पैसाको कुरा अथवा नपैसाको कुरा, यसरी बुझ है, आर्थिक र गैर आर्थिक दुवै विषयको परीक्षण गर्छ। जस्तै मूलत गैर आर्थिकमा ज्यादा केन्द्रित हुन्छ यो त व्यवस्थापन परीक्षण भनेको त है, तर लेखा परीक्षण भनेको आर्थिक कारोबार र खातापाताको जाँचमा मात्रै बढी केन्द्रित हुन्छ, यसरी बुझ है। अनि व्यवस्थापन परीक्षण भनेको सामान्यतः कार्यकारी वा तालुक निकायद्वारा गरिन्छ कि, तर लेखा परीक्षण तिमीले सुनेको अनुसार त यो त स्वतन्त्र संवैधानिक निकायद्वारा गरिन्छ, कुनै कार्यकारी निकायद्वारा त गरिँदैन होइन। एउटा भिन्नता यो पनि भयो। अर्को तिमीले हेर्छौ भने जस्तै यो व्यवस्थापन परीक्षण भनेको जुनसुकै समयमा पनि गर्न मिल्छ बाबु, तर लेखा परीक्षण भनेको एउटा निश्चित अवधिमा गरिन्छ, चौमासिक हुनसक्छ, वार्षिक हुनसक्छ, अर्धवार्षिक हुनसक्छ होइन। निश्चित सङ्गठनकै एउटा व्यवस्थाले छुट्याएको आधारमा पनि लेखा परीक्षण हुनसक्छ होइन। र व्यवस्थापन परीक्षण भनेको चाहिँ आन्तरिक नियन्त्रणको औजार हो, मूलतः आन्तरिक नियन्त्रणको औजार हो। तर लेखा परीक्षण भनेको त बाह्य नियन्त्रण र जवाबदेहिता प्रवर्धनको औजार हो। र व्यवस्थापन परीक्षण भनेको कार्यान्वयनको चरणमा, चालु चरणमा गरिन्छ, प्राय भइराखेको चरणमा है, अन्तिममा कार्य सम्पन्न भएपछि होइन, हुँदै गर्दाखेरि होइन। व्यवस्थापन परीक्षण भनेको यो मूल्याङ्कन भन्दा पनि अनुगमन बढी हो, मोनिटरिङ बढी हो, अब्जर्भिङको कुरा पनि यसमा आउँछ। तर लेखा परीक्षण भनेको कार्य सम्पन्न भएपछि वा तोकिएको अवधि पुरा भएपछि मात्र गरिन्छ है, यो कुरा बुझ। र यस्तै व्यवस्थापन परीक्षण भनेको कार्यदक्षता, प्रभावकारिता र औचित्यमा बढी ध्यान दिन्छ, तर लेखा परीक्षणले नियम पालना र आर्थिक अनुशासनमा बढी जोड दिन्छ। र अन्तिममा अझै तिमीलाई बुझाउन पर्दाखेरि व्यवस्थापन परीक्षण भनेको स्वयं नीति, संरचना, कार्यविधि र व्यवहारिक सुधारमा जोड दिन्छ। केमा बाबु? स्वयं नीतिमा, संरचनामा, कार्यविधि र व्यवहारिक सुधारमा। तर लेखा परीक्षणले नीति, संरचना र कार्यविधिमा परिवर्तन भन्दा तिनको इमान्दार परिपालना र कारोबारको शुद्धता र औचित्यमा बढी जोड दिन्छ है। यति कुरा बुझेपछि मलाई लाग्छ तिमीले यो व्यवस्थापन परीक्षणका समस्याहरू, सुझावहरू होइन, त्यस्तै गरेर चाहिँ यस सम्बन्धी अन्य कुराहरू अब तिमीले आफै पढ्दाखेरि पनि सायद धेरै कुराहरू बुझ्छौ जस्तो लाग्यो। आज हामीले चाहिँ सेक्सन अफिसरको हैन चौथो पेपरको सार्वजनिक प्रशासनको यो व्यवस्थापन परीक्षण भन्ने 1.6 म्यानेजमेन्ट अडिट भन्ने एउटा इम्पोर्टेन्ट, धेरै इम्पोर्टेन्ट टपिक भन्छु म यसलाई है। कन्सेप्चुअल टपिक एकदम छर्लङ्ग पारे जस्तो लाग्यो। तिमीलाई कस्तो लाग्यो त रामबाबु? सर मलाई त एकदम खुसी लाग्यो आज तपाईसँग आज भेट हुनु एकदम भाग्यकै कुरा जस्तो लाग्यो। म त यो च्याप्टर नबुझेर हैरान भएको थिएँ, ठ्याक्क तपाईँ भेटिनु भयो। अहिले हजुर कोचिङ जाने बेला पनि मलाई यस्तो समय दिएर चाहिँ भन्नुभयो, तपाईँलाई एकदम धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु सर म त। ठिक छ बाबु, ठिक छ, होइन ठिक छ। तिमीलाई मैले क्लास लिएकै टाइमबाट चाहिँ निहाल्दै आइरहेको थिएँ। एकदम राम्रो विद्यार्थी हो तिमी। ठिक छ, एक दुईवटा कुनै कुनै टपिकहरू कमजोरी हुन सक्छन्, यसलाई हामी बिस्तारै यस्तै चिया गफमा यस्तै भेट्दै हामीले यसलाई कम्प्लिट गर्न सक्छौँ। अहिले चाहिँ कोचिङको मेरो टाइम अलिकति भइसकेको हुँदाखेरि म चाहिँ जान्छु बाबु, फेरि पनि भेट्दै गरौँला। तिमीसँग फोन नम्बर पनि छ, कुनै पनि बेला फोन गरेर यस्तै टपिकहरू हामीले चाहिँ यसरी नै अन्तर्क्रियात्मक तरिकाले छलफल गर्न सक्छौँ है त बाबु। ल राम्रोसँग तयारी गर्नु, आउँदै गरेको सेक्सन अफिसरमा चाहिँ तिमी सिफारिस भएको देख्न पाऊँ है त बाबु। Thank you so much sir. ल हजुरको आशीर्वाद मलाई पनि लागोस्, एकदम मिहिनेत गरिरहेको छु, यसपालि नै हुनसक्छ। Thank you sir.